नमस्कार। भनिन्छ जापानिजहरू तीन शक्तिलाई खुब मान्दछन्। जापानिजहरू तीन शक्तिलाई खुब मान्दछन्। ती तीन शक्तिहरू कुन कुन हुन् हामीले थाहा पाइराख्यौँ भने हामीलाई के फाइदा हुन्छ, कसरी फाइदा हुन्छ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यसबारेमा विचार विमर्श गर्न गइरहेका छौँ। गुरुजनहरूको सन्देश रहने यो भिडियोलाई पनि आफ्ना मित्रहरूसँग बाँडिदिनु हुनको लागि यहाँहरूलाई मेरो अनुरोध छ। अब आजको प्रसङ्गमा हामी अगाडि बढौँ। मित्रहरू, संसारमा तीव्र गतिमा प्रगति गरिरहेको संस्कारयुक्त विकसित आधुनिक देश जापान धेरैको लागि प्रिय देश पनि हो। जापानले पछिल्लोचोटि धेरै प्रगति गरिरहेको छ, विकास गरिरहेको छ। अब यहाँको जनताले तीनटा शक्तिलाई चाहिँ खुब मान्दछन् भनेर भनिन्छ। त्यसबारेमा हामीले छोटकरीमा जानकारी लिनेछौँ र हामीले पनि त्यसबाट केही कुराहरू सिक्नेछौँ। त ती तीन शक्ति के के हुन् भन्दाखेरि हतियारको शक्ति, रत्नको शक्ति, ऐनाको शक्ति। भनिन्छ जापानिजहरूले यी तीनवटा शक्तिलाई खुब मान्दछन्। के को? हतियारको शक्ति, त्यस पछाडि रत्नको शक्ति, त्यस पछाडि ऐनाको शक्ति। अब यो भनेको के हो, हामीले के लेसन यहाँबाट ग्रहण गर्छौँ, बिस्तारै बुझ्छौँ यस विषयमा। सबभन्दा पहिला हतियारको शक्ति, विपनको ताकत, the power of weapons. जापानिजहरूले देखे पनि भोगे पनि उनीहरूलाई थाहा भयो कि जसको हातमा हतियार छ त्यो शक्तिशाली छ। दोस्रो विश्वयुद्धमा अमेरिकाले त्यही हतियारको तागतमा जापानलाई तहसनहस बनायो, जापानलाई आफ्नो हातमा पनि लियो। आज पनि संसारमा अमेरिका किन ताकतवर छ भने एउटा कारण उसँग अत्याधुनिक हात हतियार छ जसले क्षणभरमै पृथ्वीलाई ध्वस्त पार्न सक्छ। त्यति पावरफुल, त्यति सशक्त चाहिँ हतियारहरू भण्डार गरेर बसेको छ अमेरिका। अमेरिका लगायत चाइना, अरू देशहरू पनि छन्। त्यसकारणले हतियार चाहिँ एउटा ताकत रहेछ भनेर जापानिजहरूले बुझे। अब हतियार एउटा ताकत रहेछ भनेपछि के हामीले पनि घर घरमा पेस्तोल राख्ने त? यसको सन्देश यो होइन मित्रहरू। हतियार ताकत रहेछ भनेर यो देशको सन्दर्भमा काम लाग्छ। देशसँग हतियार भयो भने ऊ शक्तिशाली हुन्छ, उसलाई जो पाए त्यसले हेप्दैन। यहीँ इन्डिया र पाकिस्तानको हेरौँ, पाकिस्तानसँग पनि परमाणु बम छ, त्यो देखेर इन्डिया बेला बेला झस्किन्छ। भलै ऊभन्दा सानो देश हो, ऊभन्दा गरिब देश हो, कमजोर देश हो, तर उसँग हतियार भएकै कारण इन्डिया झस्किन्छ। त्यसकारणले देशको लागि ठिक छ। अब हामीले चाहिँ यसमा के बुझ्नु पर्यो भने हतियार हुने मान्छेसँग समाधान, यहाँसँग समाधान, त्यो एउटा पावरको रूपमा आउन सक्छ भनेर बुझ्ने, एउटा जनरल अन्डरस्ट्यान्डिङ मात्रै लिने, त हतियार राख्नुपर्छ भन्ने बिल्कुल होइन। त यो हतियारको तागतलाई जापानिजहरूले माने तापनि यसले जीवनमा खासै केही उन्नति गर्दैन। यसले जीवनमा न त आर्थिक प्रगति दिन्छ, न त शान्ति नै दिन्छ, यसले खासै जीवनमा केही पनि दिँदैन। त्यसकारणले यो शक्तिलाई उनीहरूले देशको तहमा माने तापनि यसको पछि लाग्नुहुन्छ भन्ने उनीहरूको सन्देश छैन। हतियार भएर शक्तिशाली भएर हिँड्ने मान्छेहरू वास्तवमा शक्तिशाली होइनन्, उनीहरूले अन्तत दुःखै पाउने हो भनेर उनीहरूको बुझाइ छ। अब दोस्रो रत्नको तागत। रत्न भनेको यहाँ धन, धनको तागत। डेफिनेटली धनमा तागत छ, पैसामा तागत छ, पुँजीमा तागत छ। आज अमेरिका जस्तो देशहरू, जापान जस्तो, बेलायत, चाइना जस्तो देशहरू यही धनकै कारणले त ताकतवर भएको। त्यसैले उनीहरूले धनको तागतलाई रत्नको तागत भन्छन्, धनको तागतलाई उनीहरूले मान्दछन्। यहाँनिर हामीले के लिने भयो भने तपाईँ हामीसँग पनि धन भयो भने तागत आउँछ। हामीले अघिल्लो भिडियो पनि धनलाई कसरी रक्षा गर्ने भन्ने विषयमा, धनकै विषयमा बनाएको थियौँ। त हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीसँग धन भयो, हामीले धन सिर्जना गर्न सक्यौँ, रत्नहरू सिर्जना गर्न सक्यौँ भने हामीमा तागत आउँछ। आज दुनियाँमा हेर्नुहोस् त, 5% जति उद्योगीहरूले पुरै देशको अर्थतन्त्रलाई आफ्नो हातमा लिएका छन्। धन भयो भने मान्छेले मिडल क्लास मानिसहरूलाई, गरिब पुअर र मिडल क्लास मान्छेलाई पुरै आफ्नो हातमा लिन सक्छ मान्छेले। त्यसको धनमा तागत छ। भलै त्यसरी अरूलाई दुःख दिएर अरूलाई आफ्नो अन्डरमा राखेर उनीहरूमाथि हैकम जमाउनु राम्रो कुरा होइन। यो विषयमा उनीहरू सजग छन्। तर तपाईँसँग धन भयो, रत्न भयो भने यसले तपाईँलाई तागत दिन्छ, तपाईँ तागतवर बन्नुहुनेछ। तागतवर बनेपछि अरूलाई दुःख दिनुभयो भने फेरि आफै सकिनुहुनेछ भनेर पनि उनीहरूको सन्देश हो। त्यस कारणले धनमा तागत छ, रत्नवान हुनुपर्छ भन्ने जापानिजहरूको भनाइ हो, धनवान हुनुपर्छ भन्ने भनाइ हो। जापानिजहरू एकछिन टुसुक्क नबसिकन धन एकट्ठा पार्नको लागि लागिरहेका हुन्छन्।
उनीहरूले धनलाई खुब प्रायोरिटी दिएका हुन्छन्। उनीहरूसँग भएको धनले उनीहरूलाई तागत दिएको छ, तर त्यो तागत उनीहरूले अरूलाई सहयोग गर्नुमा प्रयोग गरेका छन्, अरूलाई दुःख दिनलाई होइन। त्यस कारणले जापानिजहरूले मान्ने रत्नको तागत भनेको धनको तागत हो। धनले तागत दिन्छ। हामीसँग पनि धन भयो भने त्यसले हामीलाई तागत दिन्छ। तर फेरि यहाँ जापानिजहरूको बुझाइ के छ भने धनको तागतले पनि, धन जतिसुकै भए पनि मान्छेलाई परम शान्ति र परम आनन्द चाहिँ यसले दिँदैन, यसले दिँदैन आनन्द, यसले परम आनन्द दिँदैन। तपाईहरुले सुन्नुभयो भने अचम्म लाग्छ। एक अध्ययनले देखाएअनुसार जापान आत्महत्या गर्ने देशहरूको सूचीमा अग्रस्थानमा छ। धन पनि छ, विकास पनि छ, सब कुरा छ, तर सबै कुरा भएर पनि जापानिजहरू किन खुसी छैनन्, किन दुखी छन्, किन उनीहरूले आत्महत्या गरिरहेछन् भन्दा जो रत्नको तागत छ त्यो तागतले नि मान्छेलाई अल्टिमेट आनन्द, अल्टिमेट शान्ति दिन नसक्ने रहेछ। त्यसकारणले उनीहरूले यसलाई तागत माने पनि यो पैसाले मात्रै तिमीलाई सधैँ आनन्दित राख्छ भन्ने चाहिँ छैन भनेर उनीहरूले भन्छन्। र अन्तिम तागत जसलाई उनीहरूले ऐनाको तागत भनेको छ, यो ऐनाको तागतलाई उनीहरूले खुब मान्छन् र यही ऐनाको तागत चाहिँ मान्छेलाई आनन्द दिने सबैभन्दा ठुलो शक्ति हो भनेर उनीहरूले बुझ्छन्। ऐना भनेको यहाँ सिम्बलको रूपमा प्रयोग गरिएको छ। ऐना के हुन्छ? आफ्नो चित्र आफै देखिन्छ। भन्नुको मतलब आफूलाई हेर, आफूलाई हेर, आफ्नो चालचलनलाई हेर, आफ्नो बाणीलाई हेर, आफ्नो जीवन स्टाइललाई हेर, आफूसँग भएको रत्नलाई हेर, आफ्नो मनलाई हेर, आफूलाई निहाल, आफूलाई पढ भनेको ऐना हेर भनेको। ऐनाको तागत भनेको चाहिँ स्वयंलाई जान्ने तागत, स्वयंभित्र जाने तागत। र यहाँनिर तपाईँ हामी सबले लिनुपर्ने शिक्षा चाहिँ के हो भने जो जापानिजहरूले ऐनाको ताकत भन्छन्, जसलाई सेल्फ इभ्यालुएसन, स्वयंलाई निरीक्षण गर्ने ताकत भन्छ, यसबाट हामीले धेरै कुराहरू लिन सकिन्छ। जापानमा उनीहरूले ऐनाको ताकत त कम जापानिजहरूले मात्र यो रहस्यलाई बुझेका छन्, रहस्यलाई बुझेका छन् र यस बारेमा उनीहरूले अगाडि बढिरहेका छन्। आजको दिनमा जापानमा पनि ध्यानको प्रयोग भएको छ। यहाँ भगवान बुद्धले त धेरै पहिला विपश्यना निकालिदिनु भयो। विपश्यना भनेको पनि त्यही विपश्यनाको तागत र ऐनाको तागत दुइटै कुरो उस्तै हो। विपश्यना पनि स्वयंलाई हेर्ने कला हो। त्यसकारणले बुद्धले यहाँ ध्यान गर, शान्त बसेर स्वयंलाई निरीक्षण गर भनेर धेरै अगाडि हामीलाई सिकाउनु भयो। हामीले ध्यानहरू गरिरहेका छौँ, सत्सङ्गमा जोडिरहेका छौँ। आज जापानिजहरूले पनि त्यही भनिरहेका छन् कि तिमी स्वयंलाई निरीक्षण गर, स्वयंलाई ख्याल गर। जुन दिन तिमीले थाहा पाउँछौ कि तिम्रो मन यति धेरै चञ्चल रहेछ, जुन दिन तिमीले थाहा पाउँछौ कि तिम्रो यो शरीर माटोको भाँडो जस्तो रहेछ, त त्यो दिन तिमी ठिक ठिक कर्म गर्न थाल्छौ, जीवनलाई ठिक ठिक अगाडि बढाउन थाल्छौ भनेर जापानिजहरू भन्छन्। यही कुरा हाम्रो गुरुजनहरूले पनि भन्नुहुन्छ। त्यसकारणले ऐनाको तागतले मात्र भनेको स्वयंले स्वयंलाई निरीक्षण गर्ने कला हैन, आर्ट अफ सेल्फ लभिङ अथवा ध्यानको कला। यसलाई ऐनाको तागतलाई ध्यानको तागत भन्नुभयो नि हुन्छ। ध्यानले मात्र मान्छेलाई अल्टिमेट आनन्द दिन सक्छ, सदा सर्वदा सुखी राख्न सक्छ। त्यसकारणले ध्यानको बाटोमा अगाडि बढ्नुपर्छ। जतिसुकै हात हतियार भएर जतिसुकै शक्तिशाली भए पनि त्यो मान्छे अन्तत दुखी भएर जाने हो। जतिसुकै धन एकट्ठा पारे पनि, जतिसुकै धनी भए पनि ऊ अन्तमा जाने फेरि रुँदै रुँदै दुखी भएर जाने हो। तर जसले ऐनाको ताकतलाई बुझेको छ, जुन दिन उसले ऐनाको ताकतलाई थाहा पाउँछ, जुन दिन स्वयंले स्वयंलाई पढ्छ, आफैलाई निरीक्षण गर्छ, ध्यानमा जोडिन्छ, गुरुजनसँग जोडिन्छ, त त्यो मान्छे बाँच्दा पनि असाध्यै खुसीपूर्वक बाँच्छ र शरीर छोडेर जाँदा पनि आनन्दित भएर छोडेर जान्छ। त्यसकारणले मित्रहरू, हामीले पनि यो ऐनाको ताकतलाई बुझौँ भनेको स्वयंलाई निरीक्षणको गरौँ। अरूले के बोल्छ छोडिदिउँ, अरूले के खान्छ, कहाँ लाउँछ, के गर्छ छोडिदिउँ। यसबारेमा मैले के खान्छु, मैले के बोल्छु, म कहाँ गइरहेको छु, मेरो जीवन कसरी गइरहेको छ, स्वयंलाई निरीक्षण गरौँ। म यो धरतीमा किन आएँ, किन बुद्धको शरणमा जानुपर्छ, किन ओशोको शरणमा जानुपर्छ, किन जिजसको शरणमा जानुपर्छ, यसको बारेमा चिन्तन गरौँ, मनन गरौँ। आज म गरिब छु भने म आज किन गरिब छु, आज म दुखी छु भने आज म किन दुखी छु, यसको सारा कुराहरूलाई कहीँ शान्त बसेर निरीक्षण गरौँ। जुन दिन हामीले थाहा पाउँछौँ आफूभित्रको खजाना हामीभित्रै छ भनेर थाहा पाउँछौँ, त त्यो दिन हामी बाँचुन्जेल पनि खुसी हुन्छौँ र शरीर छोडेर जाने बेलामा पनि खुसी नै भएर जानेछौँ। अतः जापानिजहरूले भनेको यो ऐनाको तागतलाई बुझौँ, हामी पनि ऐनाको तागत प्राप्त गरेर सदा सर्वदा आनन्दित र समृद्ध बनौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम्।